नमस्ते सम्पूर्ण दुसुम लामा सामाजिक सञ्जाल हेरिरहनुभएको मित्रजनहरूमा। अनि आज चाहिँ यो मुंडन विधि अर्थात् यो कपाल काट्ने यसको बारेमा चाहिँ केही जानकारीहरू दिन गइरहेको छु। अब कतिपयले चाहिँ थाहा नहोला कि बौद्ध धर्ममा प्रथम प्रवेश गर्ने बेलामा चाहिँ सुरुमा नै नामकरण अर्थात् नवरण जस्तो यसरी कपाल काट्ने, नाम फेर्ने, वस्त्र परिवर्तन गर्ने, चेन्ज गर्ने यस्तोहरू गरिन्छ। यो किन, कसरी, के कारण गरिन्छ भन्ने यसको बारेमा जानकारी। हुन त हिन्दू धर्ममा पनि अब 16 संस्कारबाट चाहिँ एउटा मुंडन संस्कार भन्ने हुन्छ। उनीहरूको नवरण गर्ने बेला अर्थात् बच्चाहरू यदि पुरुष हो भने चाहिँ 3 वर्ष, 1 वर्षदेखि 3 वर्षभित्रमा एउटा मुंडन संस्कार भनेर मुंडन पूजा गरिन्छ। अनि हामी बौद्ध धर्ममा चाहिँ यो कपाल किन काटिन्छ, अब बौद्ध धर्ममा प्रवेश गर्दा अनि त्यसबाट शरण गमनको शीलहरू किन दिन्छ, अनि नाम किन फेरिन्छ, अनि त्यसपछि फेरि वस्त्र पनि किन फेरिन्छ भन्ने यसको बारेमा विस्तृत जानकारी छोटकरीमा मुखाले भाषामा चाहिँ हजुरहरू सामु पस्किन गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ। खासमा सर्वप्रथम भन्नुपर्दाखेरि हामी एउटा सांसारिक जीवन यो जगतमा जन्मिसकेपछि चाहिँ हामीलाई नाम पनि चाहिन्छ, घाँस बाँस कपासको एकदमै जरुरी महत्त्वपूर्ण चाहिन्छ। अब हुन त यो एउटा बुद्धदेखि नै सुरुवात भएको परम्परा भनेर बुझ्दाखेरि नै हुन्छ। यसको महत्त्वपूर्ण यसको अर्थहरू छ, कारणहरू पनि छ। किन हो भन्दाखेरि जब बुद्धले 28 वर्ष पार भइसकेर 29 वर्षमा लाग्दाखेरि राजगृह त्याग गरेर जानुभयो। त्यसबाट सर्वप्रथम नै अब उहाँको रूप परिवर्तन गर्नको लागि जस्तै उहाँले गृह त्याग गर्नु अगाडि चाहिँ उहाँ चाहिँ एउटा युवराज हुनुहुन्थ्यो। जस्तै कि उहाँसँग सुनको गहनाहरू अब एकदम धेरै राम्रो राम्रो गहनाहरू थियो, अब वस्त्रहरू थियो। अनि त्यो वस्त्रहरू सबै परिवर्तन गरेर उहाँले एउटा साधारण एउटा कपडा मात्रै, वस्त्र मात्रै धारण गरेर कपाल काटेर आफ्नो रूप परिवर्तन गरेर नामै परिवर्तन गरेर चाहिँ उहाँले चाहिँ यसरी तप गरेर 6 वर्ष पछाडि चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। यसको अर्थ के बुझाउँछ भन्दाखेरि एउटा सांसारिक जीवन त्याग गरेर चाहिँ नयाँ जीवन सुरुवात गरेको भनेर बुझाउँछ, यो सङ्केत दिन्छ, यसको रूप पनि हो। अनि हामी बौद्ध मार्गीहरूले चाहिँ बौद्ध धर्ममा प्रवेश गर्दाखेरि चाहिँ किन कपाल काटिन्छ गुरुहरूको सामु लगेर, अनि किन शरण गमनको शील लिन्छ, अनि किन तपाईँको नाम पहिला भएको नामले नै नभएर किन नयाँ नाम राख्छ, अनि किन वस्त्र पनि फेरिन्छ, यसको बारेमा चाहिँ। अनि हुन त हामी भिक्षु, श्रमणेर अथवा सङ्घसङ्घहरूको चाहिँ अलि फरक छ। यदि भिक्षु, श्रमणेर, सङ्घसङ्घहरू नभए पनि एउटा साधारण गृहस्थी व्यक्तिहरू हो भने पनि एकचोटि कपाल काटिन्छ अनि नाम फेरिन्छ, शरण गमनको शीलहरू दिइन्छ, त्यसपछि मात्रै चाहिँ बुद्धिस्ट हो भनेर, बौद्ध मार्गी हो भनेर जनाउँछ। यसरी चाहिँ परीक्षाहरू दिइन्छ, यसरी नामाकरणहरू गरिन्छ। किन हो भन्दाखेरि हुन त हामीले कपाल काट्नुको अर्थ के हो भन्दाखेरि बुद्ध स्वयंले कपाल किन काट्नु भएको भन्दाखेरि चाहिँ कपाल हुँदाखेरि हामीलाई कपाल यताउता मिलाउन मन लाग्छ। कपाल चाहिँ एउटा घमण्डको स्रोत हो रे क्या, मै हो भन्ने। अब कपाल हुन त अहिले केटाहरूले कपाल यताउता गरेर धेरै काटेकोहरू देखिन्छ पनि होइन। अब कपालबाट चाहिँ यस्तो रागहरू निस्किने यस्तो एउटा स्रोत बन्छ कपाल पनि। त्यसैले हुन त फेरि कपाल नभयो भने व्यक्तिमा केही नपुगेको जस्तो नसुहाउँदोहरू पनि देखिन्छ नि है, एउटा कारण चाहिँ त्यो हो। अनि यसरी काट्नुको चाहिँ एउटा रूप परिवर्तन गरेको, शरीर परिवर्तन भएको जनाउँछ, सङ्केत दिइन्छ। अनि त्यसपछि नामकरण गरिन्छ। अब नाम किन दिइन्छ भन्दाखेरि चाहिँ अब हाम्रो प्रायः जस्तोको अब नवरण गर्दाखेरि एउटा नयाँ नाम राखिन्छ, अनि त्यस नामलाई परिवर्तन गरेर अर्को नाम लिइन्छ। यो बौद्ध धर्ममा प्रवेश गर्दाखेरि किन लिएको हो भन्दाखेरि चाहिँ यो पनि हाम्रो रूप सँगसँगै हाम्रो नाम पनि परिवर्तन। अब धर्म नेम भनेर भनिन्छ नि अहिले, धर्मको एउटा नाम, तपाईँ धर्ममा सामेल भइसक्यो भनेर नयाँ नाम एउटा दिइन्छ।
एउटा यो हो भने एउटा चाहिँ अर्को अर्थ के लागिन्छ भन्दाखेरि हामी बौद्ध मार्गीहरूमा जस्तै तान्त्रिक विधितिर हेऱ्यौँ भने तपाईलाई विघ्न बाधा, तपाईलाई बाधा अडचनहरू धेरै आइरह्यो भने यस्तोहरूको लागि पनि यस्तो बेलामा यो बिरामीहरूलाई चाहिँ नयाँ नाम एउटा दिइन्छ, नामाकरण गरिन्छ। किन हो भन्दाखेरि त्यो नाम परिवर्तन गर्नाले उहाँको विघ्न बाधा हटाउने भन्ने यस्तो पूजाहरू गरिन्छ। यस कारणले पनि नाम फेरिन्छ। अनि वस्त्र पनि किन फेरिन्छ, यो कपडाहरू पनि किन फेरिन्छ भन्दाखेरि चाहिँ कपडा फेर्नुको यसको पनि महत्त्व बेग्लै छ। किन हो भन्दाखेरि हुनु त यसरी भन्दाखेरि यतिकै भनेको जस्तो मात्र लाग्ला, यस्तो नभएर बुद्ध स्वयंले भन्नुभएको छ। जस्तै अहिले सम्बोटा लिपि भाषामा भन्यो भने गेदुन मुर्मीकी लेदाङ अनि करवे ले भनेर अब गोयकर दाङ गेदुन मुर्मीकी ले भन्छ। गोयकर भनेको चाहिँ जस्तै अहिले धेरैले देखिरहनु भएको छ होला, यो चोइ पूजा विधिहरू गर्दाखेरि धेरैले सेतो कपडा लाउने, यस्तो कपडाहरू सेतो लगाएर चाहिँ पूजा गरिरहेको देखिन्छ। किन भन्दाखेरि एउटा गृहस्थीलाई चाहिँ पूजा गर्दाखेरि अथवा यो अब अहिले श्रीलङ्का, बर्मा, ताइवान यस्तो भियतनामतिर चाहिँ सेतो कपडा मात्र लगाएको देखिन्छ। हो, यो चाहिँ बुद्ध स्वयंले सूत्रमा भन्नुभएको गोयकर चेन, यो चाहिँ सेतो कपडा भनेर भनेको हो। अनि हुन त सेतो कपडामा चाहिँ किन सेतो कपडा लगाइन्छ भन्दाखेरि हुन त हिन्दू धर्ममा हो भने अब 13 दिनको संस्कार उनीहरूको जुठो बार्ने बेलामा मात्रै सेतो कपडा लगाउने यस्तो उहाँहरूको छ। हामी बुद्धिस्टमा यसरी लगाएको किन हो भन्दाखेरि यो एउटा कपडा बाहेक अरू नलगाएको किन हो भन्दाखेरि कपडाले गर्दाखेरि पनि हामीलाई मै हो भन्ने, अब कपडा कति धेरै प्रकारको हुन्छ, महँगो कपडाहरू हुन्छ, यसै कारणले कपडा पनि एउटा मात्रै भनेर यसरी छुट्याइदिएको हो। जस्तै हामी भिक्षु सङ्घ सङ्घहरू हो भने रातो, पहेँलो, निलो यति कपडा मात्रै धारण गर्न लगाउन यसरी पाइन्छ। यसरी कपडा पनि फेर्नुको कारण चाहिँ यो हो। हुनु त अनि यो अघि हिन्दू धर्म भनेर अलिकति निकालेको थियो, उहाँहरूको चाहिँ टुपी पालिन्छ। अब यो मुंडन गरे तापनि अब उहाँहरूको चाहिँ यो द्वारहरू बन्द गर्नको लागि हो भनेर यस्तोहरू भनिन्छ नै उहाँहरूको शास्त्रमा चाहिँ। त्यो चाहिँ काया वाका चित्त ज्ञान कृत्य भनेर यस्तो पञ्चद्वारहरू चाहिँ बन्द गरेको भनेर उहाँहरूको चाहिँ अब घाँटीमा पनि अब पण्डितहरूको देखिरहनु भएको छ होला, कतिले चाहिँ यहाँनिर मालाहरू लगाएर यसरी बन्द गरेको हुन्छ, यहाँ टिका लगाउँछ उहाँहरूको चाहिँ। हामी बौद्ध मार्गीहरूको चाहिँ यस्तो हो, बुद्ध स्वयंको एउटा परम्परा शासन जोगाउने रीति भनेर बुझ्दाखेरि नि हुन्छ। अहिले उहाँको अधिष्ठान हामीले जिनलाप भन्छ, यो जिनलाप मान्यबे छेदो भन्छ। यो चाहिँ के भनेको भन्दाखेरि उहाँको अधिष्ठान नाश नहुनुको लागि वा उहाँको परम्परा चाहिँ निरन्तर दिइरहेको हो भनेर सामान्य भाषामा चाहिँ यसरी बुझ्दाखेरि पनि हुन्छ। अनि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण जानकारीमूलक हो, यसैले हजुरहरूले सेयर गर्न नभुल्नुहोला। किन भन्दाखेरि यसको बारेमा चाहिँ जानकारी दिएको खासै पाउँदैन रहेछ, त्यसैले मैले आज छोटकरीमा दिएको छु। फेरि एकचोटि रिपिट गराउनु पर्दाखेरि चाहिँ खास बुद्ध स्वयंले नै 28 वर्षदेखि चाहिँ उहाँ जब गृह त्यागेर जानुभयो त्यस बेलामा सर्वप्रथम नै कपाल काट्नु भएको थियो। त्यसैको आधारित भनौँ केन्द्रित गरेर चाहिँ अहिलेसम्म पनि निरन्तर यसरी बौद्ध धर्ममा प्रवेश गर्नेहरूलाई कपाल काटिन्छ प्रथम, अनि त्यस पछाडि नयाँ नाम दिइन्छ, त्यो चाहिँ धर्म नाम, धार्मिक नाम भनेर यो रूपान्तरण गरेको। त्यस पछाडि कपडा अर्थात् वस्त्र पनि फेरिन्छ। छोटकरीमा भन्नुपर्दा यो हजुरहरूलाई फाइदा भएको छ, लाभदायक छ भने चाहिँ अरूलाई पनि लाभ होस् भन्ने हेतुले चाहिँ सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।